के तपाईँ अशान्तिमा हुनुहुन्छ? कि तपाईँ शान्तिको खोजीमा हुनुहुन्छ? जय मसीह सबैजनालाई। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको फल शान्ति, र बाइबलीय खण्ड रहेको छ एफिसीको पुस्तक 2:14-17 सम्म, र यहाँ चाहिँ यस्तो लेखिएको छ, किनकि उहाँ नै शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ, र उहाँले व्यवस्थालाई त्यसको आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ, कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नु भएको छ। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो। आमेन। शान्ति भनेपछि हामी पुरानो करारमा हेर्छौँ भने एउटा अभिवादन हो, जसको अर्थ चाहिँ कुनै पनि किसिमको लडाइँ नभएको या सङ्घर्ष नभएको अवस्थालाई बुझ्दछौँ भने अहिले नयाँ करारमा चाहिँ शान्ति भनेको देह, तन, आत्मा वा कुनै पनि मानिसको स्वास्थ्य हो भन्ने बुझ्दछौँ। अर्थात् परमेश्वरसँगको मिलाप वा शान्तिलाई हामी बुझ्दछौँ। जब चाहिँ हामी पाप गर्दैथ्यौँ त्यो बेला चाहिँ परमेश्वरको विरोधमा काम गर्दथ्यौँ, अनि अब चाहिँ परमेश्वर यो संसारमा आउनु भएर हाम्रो निम्ति बढ्नु भएर हामी बीच र परमेश्वर बीचको जुन पर्खाललाई चाहिँ भत्काइदिनु भएको छ। अब चाहिँ हामी शान्तिमा आएका छौँ, फेरि मिलापमा आएका छौँ। अब चाहिँ हामी परमेश्वरको चाहिँ शत्रु होइनौँ, तर परमेश्वरको सन्तान अनि परमेश्वरको छोराछोरी चाहिँ कहलाएका छौँ। शान्ति चाहिँ यस्तो कुरा हो जुन बिग्रिएको सम्बन्धलाई चाहिँ फेरि पनि पूर्ण मिलन अनि यसलाई चाहिँ फेरि जोड्ने काम गरेको छ। अनि साँच्चीकै परमेश्वरले चाहिँ आज शान्ति दिनको लागि चाहिँ खोज्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। अनि साँच्चीकै परमेश्वरको आवाजलाई चाहिँ आज सबै मानिसहरूले सुन्नुपर्दछ। अनि अशान्तिमा जिउनेहरूलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ, उहाँले चाहिँ शान्ति दिनलाई चाहिँ चाहनुहुन्छ। अनि तपाईँ हामी सबैजना चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्दछ। आमेन।